भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो।
सतीले भगवान शंकरसँग निवेदन गर्नुभएको थियो, हे प्रभु, मलाई त्यो ज्ञान बताइदिनुहोस् जुन ज्ञानले भवसागर तर्न सजिलो हुन्छ। त्यो शिव तत्त्व बताइदिनुहोस्। भक्ति, भगवानका चरणमा के कस्तो भक्ति हुनुपर्दछ, यी आदि कुराहरूको प्रश्न गर्नुभएको थियो। अब यहाँ स्वयं भगवान शंकरले सतीलाई उपदेश गर्दै भन्नुहुन्छ, शृणु देवी प्रवक्ष्यामि दाक्षायणी महेश्वरी। हे महेश्वरी, हे दाक्षायणी, तिमीले एकैछिन यो मनलाई एकाग्र बनाएर सुन, किनकि यो ज्ञानको विषय मन चञ्चलायो भने बुझ्न सकिँदैन। हाम्रो दृष्टि यता उता घुम्यो, मन पनि यता उता घुम्न थाल्यो भने सत्सङ्गबाट प्राप्त हुने वास्तविक सम्पत्ति भेटिँदैन। यसैले यहाँ भगवान शंकरले सतीलाई भन्नुहुन्छ कैलाश पर्वतमा, तिमीले यो चित्तलाई कतै पनि नलगिकन एकाग्र भएर तिमीले जे प्रश्न गरेकी थियौ त्यो प्रश्नको उत्तर मैले दिन्छु, सुन। परम तत्व तदेवानुसाई मुक्तो भवेत्। यदि यसलाई तिमीले श्रवण गर्यौ भने मोक्ष पद प्राप्त गर्न सकिन्छ। जसले शिव र सतीको संवादलाई श्रवण मनन निधिध्यासन गरिन्छ भने यो भौतिक संसारमा श्रवणको साथसाथमा मनन र निधिध्यासन पनि गरिन्छ भने यो भौतिक संसारमा अन्तर्वृत्ति बन्दै जीवन सुखमय व्यतीत गर्दै यो जीवात्माले अन्त्यमा प्रभुको धामलाई प्राप्त गर्दछ अथवा आफ्नो स्वरूपमा जीवात्मा मिल्दछ। परम तत्व विजाने हि विज्ञानम परमेश्वरी। हे जग, हे सती, त्यो परम तत्व भनेको सबैभन्दा सबैको साक्षी तत्व हो, त्यो विज्ञान तत्व हो। सबैभित्र एकनासले रहेको जुन चित सत्ता हो त्यही चित सत्ता नै परम तत्व हो। जीवात्माले जबसम्म त्यो चित सत्तालाई बुझ्दैन तबसम्म त्यो जीवले खोजेको जुन सुख हो, जो आनन्द हो, त्यो अप्राप्त नै हुन्छ। यसैले नै त्यो परम तत्व तिमीले श्रवण गर। जसले भगवानका चरणमा भक्ति गर्दछ त्यो प्राणी मुक्त हुन्छ। जसमा भक्ति छैन, वैराग्य छैन, ज्ञान पनि छैन भने जीवात्मा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यही फन्दामा परि नै रहन्छ। यसैले वास्तविक हाम्रो सम्पत्ति भनेको भक्ति, वैराग्य र ज्ञान। हामीले हाम्रो जीवनमा यी तीनटा चिजलाई प्राप्त गर्न सक्यौँ भने हाम्रो जीवन सफल हुन्छ। हामी त आफ्नो जीवन सफल ठान्दछौँ, भोग्य पदार्थ प्राप्त भयो भने मेरो जीवन सफल भयो भन्ने ठान्दछौँ। तर शिवपुराण यो मान्दैन। जसले जीवनमा भक्ति, वैराग्य, ज्ञानलाई प्राप्त गर्दैन तबसम्म यो जीवन सफल हुँदैन, यो यात्रा पुरा हुँदैन। जति नै लोकालोकमा गए पनि, जति नै यहाँ भौतिक पदार्थ एकत्रित गरे पनि, यस्ता जन्म धेरै नै बने पनि, जब तक यी तीनटा चिज प्राप्त हुँदैनन् जीवनमा तबसम्म यसको लक्ष्य पुरा हुँदैन। हामी सबैको लक्ष्य एउटै हो, परमात्मालाई जान्नु, भगवान कहाँ जानु अथवा सुखलाई प्राप्त गर्नु। यसैले नै त्यो सुख प्राप्तिको लागि यी तीनटा चिज चाहिन्छन्। भक्ति, बडा दृढ भक्ति, वैराग्य, राग रहित जीवन अनि शास्त्रोक्त ज्ञान। जुन ज्ञानले यो विश्व ब्रह्माण्डमा रहेको त्यो चित सत्तालाई जान्दछ अथवा सबैका हृदयभित्र भएको परमात्मालाई जान्दछ। यसैले भक्ति भयो भने अरू सजिलै आउन सक्दछन्। भक्ति भने एक चिज नमिसिएको हुनुपर्छ है। मैले हिजो अस्ति पनि भनेको छु, दहीमा माखो पर्यो भने खाए पनि पेट बटार्छ, माखो फालेर खाए पनि। त्यस्तै नै हाम्रो भक्तिमा पनि अहङ्कार मिसियो भने त्यो भक्तिले पनि हाम्रो जीवनमा त्यति सुख दिँदैन। यो अहङ्कार रहित भएको भक्ति, भगवानका चरणमा सबै आफ्नो वृत्तिलाई समर्पित गरेको यस प्रकारको भक्ति भयो भने त्यो भक्तिमा वैराग्य उत्पत्ति हुन्छ। यस्तो यो परम तत्त्व तिमीलाई मैले बताउँदैछु। भगवान शङ्कर शिवले सतीलाई भन्नुहुन्छ, हे परमेश्वरी, परम तत्त्व विजानीहि विज्ञानं परमेश्वरी द्वितीयं स्मरणं यत्र नाहं ब्रह्मेति शुद्धधीम। यही विज्ञान तत्त्व नै परम तत्त्व हो भनेर तिमीले जान्नु पर्दछ। जुन ज्ञानको उदय हुँदा बित्तिकै त्यसको भाव कस्तो बन्दछ त? त्योभन्दा पहिला म देहवाला हुँ, देह जनित पदार्थ मेरो हो भन्ने वृत्ति आउने गर्दथ्यो भने त्यो परम तत्त्व शिव तत्त्वलाई जान्दा बित्तिकै त्यसको वृत्ति बदलिन्छ। कस्तो बदलिन्छ? अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। अब महावाक्यको विचार गर्न थाल्दछ। त्योभन्दा पहिला केवल देह, यही 96 अङ्गुल्ययुक्त भएको शरीर र यो शरीर जनित अन्य पदार्थहरूलाई वास्तविक म र मेरो भन्ने दृढ निश्चय थियो भने यदि सर्वत्र रहेको त्यो परम भक्तिको बाटो जाँदै वैराग्यको बाटो, ज्ञानको बाटो गएर सर्वत्र रहेको त्यो परमात्मा तत्त्वलाई जसले जान्दछ भने उसको वृत्ति बदलिन्छ। हे सती, वृत्ति कस्तो हुन्छ? अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। पहिला के थियो? म देह हुँ। अब यो देह त आफू त होइन, ब्रह्म आफू आफ्नो स्वरूप भनेको त कहिल्यै नाश नहुने खाले स्वरूप हो। पहिला पनि भएको, अहिले पनि भएको, पछि पनि रहने खालेलाई आफ्नो स्वरूप भन्छ वेदान्तद्वारा। तर शरीर त यस्तो बन्दैन। शरीर त पहिला पनि थिएन, अहिले पनि विचारकालमा शरीरको अस्तित्व छैन र अन्त्यमा पनि रहँदैन।
यो तिनै कालमा यसको अस्तित्व रहँदैन। त्यसलाई भन्छन् जहाँ जहिले सुकै दुःख दिने खाले, जहिले सुकै अनेक प्रकारका आपत्ति ल्याउने खाले हो शरीरको धर्म। यो शरीरले जहिले पनि आपत्ति ल्याउँछ। यसो एकैछिन विचार गरौँ त भित्र फर्केर, कहिल्यै पनि यो शरीर दृष्टि हुँदा त्यहाँ आनन्द आउँदैन। हामी संसारमा एउटा शरीर दृष्टिले हेर्ने गरेका छौँ, त्यसैले तडपिरहेका छौँ, भड्किरहेका छौँ। अब कहिले यता बिग्रिन्छ, कहिले उता बिग्रिन्छ, कहिले कता दुख्छ, कहिले कता दुख्छ। हैरानी संसारमा जन्मदेखि मृत्यु पर्यन्त जीवनयापन गर्न बडा आपत्ति। कारण के? शरीर दृष्टि हुनुको कारण। यदि आत्मदृष्टि हुन्थ्यो भने यो अवस्था हुने थिएन। शरीरको धर्म हो जन्मिने, मर्ने, सानो ठुलो, यता दुख्नु उता दुख्नु, यो शरीरको धर्म हो। तर त्यो आत्माको धर्म, त्यो शिवको धर्म, त्यो चित सत्ताको धर्म होइन अथवा मेरो धर्म होइन भनेर जान्दा बित्तिकै त्यसको समूल त्यो दुःख समाप्त हुन्छ। म ब्रह्म हुँ भन्ने यस प्रकारको ज्ञान हुन्छ। ब्रह्म बाहेक अर्को दोस्रो पदार्थ विचार दृष्टिमा छैन यहाँ भन्नुहुन्छ। हाम्रो हेर्ने दृष्टि दुई प्रकारको हुन्छ अरे, एउटा अविचार दृष्टिद्वारा हेरिने, एउटा विचार दृष्टिद्वारा हेरिने। सतीलाई कैलाश पर्वतमा भगवान शिवले उपदेश गर्दै भन्नुहुन्छ, तर सतीलाई मात्र नभई हामीलाई पनि, हाम्रो जीवनमा पनि यसलाई अलिकति मनन र निधिध्यासन गर्ने हो भने अवश्य नै हाम्रो दुःख पनि नाश हुन्छ, जीवको दुःख नाश हुन्छ, जन्म मृत्युको दुःख नाश हुन्छ। यदि त्यो ब्रह्म दृष्टि हुँदा बित्तिकै अन्य पदार्थ देखिँदैनन्। होइन, त्यसो भए मान्छे देखिन्न नि त। त्यो ब्रह्म दृष्टि भयो भने नि बाहिरका मान्छे देखिन्न नि त भन्दा अब बाहिरको वस्तु जड रहेछ भनेर छुट्याउँछ। जस्तै फलाम आगोमा ततायो, त्यो आगोमा तताएर रातो बनाएर बाहिर राखिदियो। कसैले सोध्यो यसमा आगो र फलाम कता कता छ भनेर सोध्यो भने अब भन्ने कसरी त्यहाँ? अब त्यहाँ त विचारद्वारा भन्नुपर्छ नि, छुट्याएर आधा आधा अलग अलग बनाउनु त सकिँदैन। अब त्यहाँ विचारद्वारा हेर्दा त्यो रातो र तातो जति आगाको भाग हो, जहाँ तौल्दा गरुङ्गो हुन्छ त्यो गरुङ्गो हुने भाग फलामको हो भनेर जसरी छर्लङ्ग छुट्याइन्छ, त्यसै गरेर यो जगतमा पनि जो चेतन भाग हो त्यो आत्माको भाग हो, परमात्माको भाग हो। जो जडपन हो त्यो जगतको भाग हो, शरीरको भाग हो भनेर यसरी विचारद्वारा हेऱ्यो, त्यो ज्ञान दृष्टिले हेऱ्यो, त्यो विवेक दृष्टिले हेऱ्यो भने छर्लङ्ग देखिन्छ। एक दिन एउटा गुरुका चेला बसेका थिए, सधैँ कथा भन्नुहुन्थ्यो गुरुजी, यो संसार झुटो हो झुटो हो त भन्नुहुन्थ्यो सधैँ। एक दिन चेलाले भनेछन्, गुरुजी हजुरले त सधैँ झुटो हो भन्नुहुन्छ, मैले फेरि त्यस्तो देख्दिनँ किन हो, मैले त साँचै देख्छु, झुटो त देख्दै देख्दिनँ भन्छ। हेर भाइ, एउटा अभ्यास हुन्छ, योग अभ्यास। अब योग दृष्टि, अब हामीले भन्दा एउटा चस्मा छ, यो चस्मा लगाउने हो भने जस्ताको तस्तै देखिन्छ भनिदिनु भएछ गुरुजीले। योग चक्षु, योग दृष्टि। अब त्यो योग दृष्टि भन्दा कता कता हामीले बुझ्न नसकिएला। त्यो एउटा चस्मा छ अरे, त्यो चस्मा लगाउने हो भने यो जगत कस्तो रहेछ, परमात्मा कस्तो रहेछ भन्ने कुरा यो जगत र परमात्मालाई अलग अलग बनाएर त्यसले देख्छ। देख्दाखेरि जगत कस्तो हुँदो रहेछ त्यो छर्लङ्ग हुन्छ। चेलालाई बडा उत्सुक जागेछ, ओहो यो चस्मा लगाएर मैले पनि हेर्न पाएँ, गुरुजी त्यो दिनुहोस् न त, अनि मैले लगेर हेर्छु। के हेर्छौ?
अब सबैभन्दा घरमा आफ्नै श्रीमतीलाई हेर्छु भनेछ। त्यही चस्मा लगेर यसो हेरेछ, लगाएर हेर्दा त झसाङ्ग झस्केछ, अनि चस्मा निकालेछ नबोली बसेछ। श्रीमतीले भन्छन्, मलाई हेरेर किन डराउनु भयो, हजुर त झस्किनु भयो नि त। होइन त्यत्तिकै हो भन्न सकेन। अनि त्यसो भए त्यो चस्मा लगाएर मैले हजुरलाई हेर्छु है त एकपटक। उनको श्रीमानले फेरि त्यो चस्मा लगाएर यसो हेरे कि त उनले त रोक्नै सकिन्छन् भनिहालिछन्। के भनिछन्, यस्तो लुते गधालाई दिनुभएको मेरो पिताजीले त भनिहालिछन्। हो त नि, मैले तिमी रिसाउँछौ भनेर नभनेको, मैले कस्तो देखेको थिएँ भन्दा त्यो बाटोमा जम्मै रौँ जति झरेको कुत्तिनी हुन्छ नि, हो त्यस्तै देखेको थिएँ मैले पनि। अब यहाँनिर के भयो त भन्दा त्यो चस्माले, त्यो विवेक चस्माले, त्यो ज्ञानको चस्माले जगतलाई हेर्ने हो भने त्यो चित सत्ता अलग र देहलाई अलग बनाएर हेर्नुहोस् त, यो शरीर त्यस्तो हुँदैन, हेर्ने लायकको हुन्छ। हामीले हेर्दा एकै ठाउँमा हेर्छौँ र पो हेर्ने जस्तो देखिएको, त्यसलाई अलग बनाएर ज्ञान दृष्टिद्वारा अनि छर्लङ्ग छुट्टा छुट्टै हेर्ने हो भने त हेरी साध्य हुँदैन नि त। अघिल्लो दिनसम्म नातिले म हजुरबासित सुत्छु भन्थ्यो, त्यो भित्रको चित सत्ता निस्केर गयो, भोलि त भन्छ म त डर लाउँछ ढाकिदिया त मुख त भनिहाल्छ। त्यो चित सत्ता थियो र पो यो शरीर डरलाग्दो भयो त। यदि त्यो चित सत्ता नहुने हो भने त डरलाग्दो भइहाल्छ नि त। यसैले नै ज्ञान दृष्टिले हेरेर यो जगत जड पदार्थ र चेतन पदार्थलाई अलग अलग बनाएर हेर्ने हो भने जगत हेरिसक्नु छैन अरे क्या। अब हेर्न हामी जानिँदैन, त्यसरी जहिलेसम्म हेरिँदैन तहिलेसम्म हाम्रो यात्रा पुरा त हुँदैन। जबसम्म त्यो परमात्मालाई यसै गरेर छुट्याउन सकिँदैन तबसम्म यो यात्रा पुरा हुँदैन। हेर्न त एक दिन पर्छ, यो जन्ममा हेरेनौ भने पनि अर्को अर्को जन्ममा जबसम्म त्यो दृष्टिले हेरेर जगत र परमात्मालाई अलग बनाएर र आफू र जगतलाई अलग बनाएर अथवा यो देह र देहभित्र रहेको देहीलाई अलग बनाएर नहेरेसम्म, यसलाई नजानेसम्म जीवको कल्याण हुनेवाला छैन। हे सती, यसैले तद्दुर्लभं त्रिलोकेस्मिन् तद्ज्ञाता विरलः प्रियः यादृशो यसदा सोऽहं ब्रह्म साक्षात् परात् परः। यस प्रकारको यो विज्ञान प्राप्त गर्न अत्यन्त दुर्लभ छ। दुर्लभं त्रयमेवैतत् देवानुग्रह हेतुकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रयः। भगवान शंकराचार्यले पनि यही भन्नुहुन्छ, सबैभन्दा दुर्लभ मान्छे हुन अरे मनुष्यको शरीर प्राप्त गर्न दुर्लभ हो। त्यसैमा यो परमात्माको कृपा, भगवानको कृपा नभएसम्म मनुष्यको शरीर पाइँदैन। दुर्लभम त्रयमेवैतत्, तीनटा चिज दुर्लभ छन् रे। एउटा त मनुष्यको जन्म, यही जन्मबाट यी अहिले भर्खरै सतिलाइ भगवान शिवले जुन उपदेश गर्नुभएको छ, यिनी कुराहरू यही शरीरद्वारा प्राप्त गर्न सकिन्छ। यही शरीरद्वारा साधना गरेर त्यो ठाउँमा पुग्न सकिन्छ। त्यसैले यो शरीर अत्यन्त दुर्लभ शरीर हो। प्रभुको कृपा भयो भने मात्र प्राप्त हुन्छ।